हामीसँग कुराकानी गर्नका लागि बुढानिलकण्ठका संयोजक राजन ठकुरी हुनुहुन्छ र यता सीता म्याम हुनुहुन्छ। यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
के छ सर, यति बेला तपाईँहरू हर्क साम्पाङका श्रमदान अभियानमा हुनुहुन्छ र यति बेला चापा गाउँको यो पोखरीमा हुनुहुन्छ, के छ तपाईँहरूको अभियानहरू कसरी चलिरहेछ सर?
हाम्रो अभियान चाहिँ नि शनिबार शनिबार हाम्रो केन्द्रीय स्तरको चाहिँ नि श्रमदान यथावतै छ।
हजुर हजुर हजुर
अब हामीले बुढानिलकण्ठमा 2-3 ठाउँमा गरिसक्यौँ शनिबार शनिबार, जस्तो निलो पुलमा गऱ्यौँ, निलोपुलमा पनि सक्सेस भयौँ, धेरै राम्रो भयो।
हजुर हजुर हजुर
त्यसपछि गएर हाम्रो आइतबारे वन भन्ने ठाउँ बुढानिलकण्ठको 3 र 5 को सिमानामा अस्ति वृक्षारोपण गरियो, त्यहाँ पनि धेरै राम्रो भयो।
हजुर हजुर हजुर
अहिले हामीलाई विदेशबाट पनि धेरै राम्रो भएको छ भनेर चाहिँ नि सूचनाहरू सन्देशहरू आइरहेको छ। हाम्रो साथीभाइहरू इष्टमित्रहरू हाम्रो विदेशमा हुनुहुन्छ, उहाँले पनि धेरै सल्लाह सुझावहरू पाइरहेका छौँ।
हजुर हो, तपाईँहरूलाई त बाहिरबाट धेरै सहयोग आउँछ नि, धेरै सहयोग आउँछ होइन?
अब त्यो सहयोगको विषयमा अहिले पछि कुरा गरौँला, पहिला हाम्रो यो श्रमको बारेमा कुरा गरौँ होइन।
श्रम, हजुर हजुर
जस्तो अहिले हामी बुढानिलकण्ठ तदर्थ समितिको चाहिँ नि म अध्यक्ष राजन ठकुरी, उहाँ सीता राई, उहाँ चाहिँ नि नगर कमिटी सदस्य हुनुहुन्छ र हाम्रो ब्यानर पनि छ यहाँ देखिहाल्नुहुन्छ।
हजुर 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 हजुर
हाम्रो यो ब्यानर चाहिँ नि नगर कमिटीको हो।
हजुर हजुर
त्यसै गरी हामी उहाँ बुढानिलकण्ठबाट हाम्रो टोली नै नगर कमिटीको टोली नै चाहिँ नि हामी यहाँ प्याङगाउँ, ललितपुरको प्याङगाउँ भन्ने ठाउँ पोखरीमा हामी श्रमदाता गरिराख्नु भएको छ हाम्रो साथीहरू चाहिँ।
हो हो
र हामी चाहिँ नि हाम्रो नगर कमिटीको विषयमा र यहाँ सरसफाइको विषयमा पनि अलिकति केही जानकारी दिउँ न त भन्ने उद्देश्यले चाहिँ नि अहिले हामी उपस्थित भइरहेका छौँ। हाम्रो श्रमदाता हाम्रो यो काठमाडौँमा मात्र होइन, देशव्यापी रूपमै हाम्रो हलचल मचिसकेको छ।
हजुर
अरूको सातो उडिसकेको छ, अरू पार्टीहरूको, अरू दलहरूका।
हो
घन्टीको रालो हरायो भने जस्तै काङ्ग्रेसको पनि हराएको छ, एमालेको पनि हराएको छ, सबैको हराइसक्यो।
हजुर हजुर हजुर
अब को चाहिँ नि प्रधानमन्त्री हुने भनेको हाम्रो हर्क साम्पाङ नै हो है।
हजुर अब हो हजुर
यो डाउटै नभए हुन्छ, शङ्कै नमान्दा हुन्छ।
हजुर
अबको प्रधानमन्त्री भनेको हर्क साम्पाङज्यू चाहिँ नि धेरै मान्छेहरूले कस्ता कस्ता विश्लेषकहरूले पनि भनिरहेका हुन्छन् न्युजहरूमा,
होइन, धेरैजना त समर्थकहरू हुनुहुन्छ तपाईँहरूको, तर हर्क साम्पाङलाई प्रधानमन्त्री जस्तो बन्ने मान्छे धेरै बोल्छन् होइन, धेरै स्ट्याटस लेख्छन्, अलिक तुच्छ भए भन्छ नि।
विश्लेषकहरूले। त्यो तुच्छ र नतुच्छ त त्यत्रो एमाले काङ्ग्रेस भनेका ठुला दलहरूले संसद भवन जस्तो ठाउँमा कोही बोल्न सकेको छ?
हजुर
भन्छन् नि कुकुरले पुच्छर लुकाएर हिँडे जस्तो लुकाएर हिँडिरहेको छ। हाम्रो हर्क साम्पाङले चाहिँ नि संसद भवनमा सांसदहरूलाई घोडा टेकाइसकेको छ। हाम्रो श्रम संस्कृतिको टी सर्ट लगाइदिएर चाहिँ नि सांसदहरूलाई वृक्षारोपण गर्न लगाइदिएको छ।
सभामुखलाई नै लगाइदिनु पर्यो।
अनि त्यही त सांसद सभासद सबैलाई टी सर्ट लगाएर चाहिँ नि हाम्रो श्रम संस्कृतिको एउटा ब्यानर भनौँ न, यो टी सर्ट लगाएर चाहिँ नि संसदभित्र चाहिँ नि हाम्रो सिंहदरबारभित्र वृक्षारोपणमा उपस्थित गराउनु भयो। त्यसपछि हाम्रो सभामुखले चाहिँ नि हाम्रो अध्यक्षज्यू हर्क साम्पाङलाई चाहिँ नि धन्यवाद समेत दिनुभयो।
हो, यहाँ यदि कोही खुसी छ त तपाईँ हुनुहुन्छ भनेर भन्नुभयो क्या, प्रशंसा गर्नुभयो सभामुखले माननीयज्यूलाई।
अनि त्यो भन्नु नै हाम्रो यो सञ्जालै खुसी भएको हो क्या। उहाँलाई सभामुखले भन्नु भनेको हो, उहाँभन्दा हर्क साम्पाङभन्दा नि हामी खुसी छौँ,
हो हो
त्यति छ क्या हाम्रोमा। त्यसले गर्दाखेरि हाम्रो नेपाल अधिराज्यभरि भएका श्रमजीवीहरू यति खुसी छन् कि हर्क साम्पाङलाई चाहिँ नि एउटा देशकै सभामुख जस्तो मान्छे, गरिमा पदमा बस्नुभएका मान्छेले चाहिँ नि हाम्रो हर्क साम्पाङज्यू उहाँ जस्तै हुनुहुन्छ त अरू अरू ठुल्ठुला दलका नेताहरूको पार्टीहरूको चाहिँ नि व्यक्तित्वहरू पनि हुनुहुन्छ नि त, तर कसैलाई पनि त्यहाँ रेस्पेक्ट भएन कि हाम्रो हर्क साम्पाङलाई चाहिँ त्यतिसम्म संसदमा रेस्पेक्ट भयो।
हजुर हो हो
र हाम्रो हर्क साम्पाङ विपक्षबाट चाहिँ नि कोही बोल्न सक्नुहुन्छ भने हर्क साम्पाङ बोल्नुहुन्छ, अरू कोही बोल्नु भएको छ? आरएन राई र हर्क साम्पाङले चाहिँ नि त्यति संसद हल्लाइसक्नु भएको छ।
हो
भन्नुभयो त जुन बेला चाहिँ नि बालेनलाई यहाँ संसदमा लिएर आउने कि मलाई निकाल्ने त, बालेन आउन डरले प्रश्न सोध्छन्, मैले उत्तर दिनुपर्छ भनेर त्यो डरले बालेन आउनु सक्नु भएन। जब हर्क साम्पाङ चाहिँ नि पूर्व गएको मौका पारेर एक दिन छुस्सा आउनुभयो।
हजुर।
यस्ता कुराहरू धेरै छन् होइन।
हो
त्यसले गर्दाखेरि हामी भनेको श्रमदाता हौँ, श्रमजीवी हौँ, हामीले देश बनाउनु पर्छ भन्ने उद्देश्यले चाहिँ नि अब दार्चुला जस्तो ठाउँमा चाहिँ नि कसैले नसम्झेको नसोचेको ठाउँमा गएर पुल हाल्नुभयो। धरानमा चाहिँ नि अब कोकाको पानी ल्याउने भनेको त्यो नट
हो।
जोक गर्ने कुरै होइन,
तर तपाईँहरूलाई त्यो दार्चुलाको पुल भन्नुभयो, दार्चुलाको पुल बनाउँदाखेरि क्युआरबाट पैसा उठाएर चाहिँ अनियमितता गरेको छ भनेर आरोप लाग्यो के?
त्यो छैन, त्यो छैन।
हजुर
त्यो किन छैन हजुरको भन्दाखेरि, किन छैन हजुरको भन्दाखेरि अब हामीले जबरजस्ती लुट्न गए होइन अरूले जस्तो के,
हजुर। हो
शेरबहादुर देउवा घर भएको जस्तो पैसा होइन हाम्रो त्यो।
हो।
हामीलाई त ल सहयोग गर्यो, यो गर्नु हामीले यो गर्छौँ, तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने दिनुहोस्, हामीले जबरजस्ती दिनै पर्छ भनेर भने होइन। हामीले उहाँहरूले चाहिँ नि सहयोग गर्नुभयो, हामीले लियौँ, हामीले त्यो अनुसारको चाहिँ नि बनायौँ, त्यो अनुसारको हामीले हिसाब किताब पनि बुझाएको छौँ होइन।
हजुर। हो।
हामीले यति पैसा खर्च भयो, यति पैसा आएको सबै त हामीले बायोडाटा त दिइसकेका छौँ।
एकजनाले भन्नुभयो कि पूर्व सचिव हुनुहुन्छ उहाँले भन्नुभयो 40 लाखमा बन्ने पुल चाहिँ 1.5 करोड सक्यो हर्क साम्पाङले भनेर आरोप छ कि?
ए दुश्मनीले के के भन्छ भन्छ हजुरको। अब अहिले हाम्रो एमालेका चाहिँ नि मदन भण्डारी मारेन, मरेको होइन मारेको, त्यस्तै गरेर हाम्रो हर्क साम्पाङलाई चाहिँ नि हामीलाई डर लागिरहेछ।
हो। ए भनेपछि हाम्रो तपाईँहरूको अध्यक्षज्यूलाई चाहिँ अहिले ज्यानको खतरा छ।
अनि त्यसले गर्दाखेरि अब मैले भन्न यही न्युजबाट के भन्न चाहन्छु भने हर्क साम्पाङ अध्यक्षज्यूलाई पनि कतै त्यस्तो नपरोस् भन्नको लागि हामीले उहाँलाई चाहिँ नि एकदम सुरक्षाकर्मी अलिकति राख्नु पर्यो कि हामी नै खडा हुनु पर्यो।
हजुर।
अब चुनाव आउँदैछ
हो
पूर्व सचिव भन्नुभयो नि, उहाँले चाहिँ कहिले पनि हाम्रो राई जहिले पनि राई लिम्बू फुटाउने
होइन। धन्यवाद।
हो हो।
अनि जातिवादी कुरा गर्ने आफै, अनि यो जातिवादी पार्टी हो भनेर आरोप लाउनुहुन्छ।
तपाईँहरूलाई त राईहरूको मात्रै पार्टी भन्छन् के? राईहरूको मात्रै पार्टी भन्छन्, के भन्नुहुन्छ?
हजुर हजुर,
राईहरूको मात्रै पार्टी हो यो श्रम संस्कृति पार्टी भन्ने आरोप छ, के भन्नुहुन्छ?
यो सबैको पार्टी हो, राई लिम्बूको मात्रै होइन, छेत्री, बाहुन, कोचे, मेचे, धिमाल सबैजना नेवार सबैजना सँगसँगै अघि बढ्ने हो, सँगै मिलेर अघि बढ्ने हो।
हजुर हजुर।
यो जातिवादी पार्टी हुँदै होइन। जो चाहिँ जुन चाहिँ मान्छे जातिवादी छ त्यसले चाहिँ हामीलाई जातिवादी देख्ने हो के। माननीय हर्क साम्पाङज्यूले भन्नुहुन्छ नि यो जातिवादी पार्टी होइन, जातिवादी कुरा नगर्नु भनेर। उहाँ धरानमा पनि राई र लिम्बू फुटाउनलाई हात धोएर लागि परिराखेको छन्।
हो, त्यहाँनिर चिन्डो पनि भत्काए नि, चिन्डोको त्यो के अरे चिन्डोहरू भत्काए होइन विजयपुरमा, अनिदेखि लिएर उता के अरे मुस्लिम र हिन्दूहरूको लडाइँ भयो, त्यहाँ पनि हर्क साम्पाङले नै हो भन्ने कुराहरू आइरहेछ होइन।
हजुर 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 हजुर
आयो जनकपुरमा छिर्न दिएन होइन।
हजुर,
अनिदेखि लिएर उहाँले अघि भन्नुहुँदै थियो हर्क साम्पाङलाई अहिले खतरा छ, ज्यानको खतरा छ भन्ने कुरा गर्नुहुँदै थियो। के छ तपाईँलाई पनि त्यही लाग्छ हर्क साम्पाङलाई अहिले खतरै भयो हो त?
त्यो त छ, तर सुरक्षा चाहिन्छ।
तपाईँहरूले के गर्न सक्नुहुन्छ त? यदि हर्क साम्पाङज्यूलाई चाहिँ ज्यानको खतरा भयो भने तपाईँहरूले कसरी चाहिँ उहाँलाई प्रोटेक्ट गर्न सक्नुहुन्छ त? के छ तपाईँहरूको?
हामीले जोगिएर हिँड्नु, अब उहाँको सुरक्षामा खटिनु भएको छ नि जतिजना सामान्य हुनुहुन्छ।
उहाँ त सामान्यभन्दा सामान्य मान्छे जस्तो हिँड्नुहुन्छ नि।
हजुर, उहाँको सुरक्षामा हिँड्ने मान्छेहरू चाहिँ बिक्नु भएन।
हो
हाम्रो मान्छेहरू चाहिँ श्रम संस्कृति पार्टीको हर्क साम्पाङको सुरक्षामा खटिनु भएको जति छ उहाँहरू बिक्नु भएन भन्छु म चाहिँ।
हजुर हजुर। बिक्नु भएन।
बिक्नु भएन। अनि त्यो भन्ने चाहिँ के अरे आरोप लाउने चाहिँ भीम उपाध्यायजी हुनुहुन्छ पूर्व सचिव उता।
हजुर।
अनि उहाँलाई चाहिँ उता के अरे मेलम्चीको खानेपानीको घोटालामा मुछिनु भएको चाहिँ बिर्सिनु भयो। उहाँले चाहिँ राम्रो काम गर्नुभएको छ र हामीलाई भन्नलाई त आफू पहिले राम्रो हुनुपर्छ, आफू राम्रो देखे पो संसार जगत राम्रो देखिन्छ त। अनि आफैमा खोट छ अनि अरूलाई खोट देख्ने त हो नि।
हो हो, फुलको आँखामा फुलै संसार।
फुल हो, काँडाको आँखामा काँडै संसार। ऊ आफू जस्तो छ त्यस्तो देख्ने त हो नि अरूलाई। पहिला आफू राम्रो हुनु पर्यो नि, आफ्नो मन सफा राख्नु पर्यो, त्यसपछि अरूलाई राम्रो देखिन्छ भन्छु म चाहिँ।
हजुर, त्यही त। अब जस्तो हाम्रो तपाईँहरूको अध्यक्षज्यू होइन, उहाँले चाहिँ के अरे सदनमा पनि सिमानामा काँडे तार लाउनुपर्छ होइन, भिजा सिस्टम बनाउनुपर्छ, अनिदेखि लिएर एमसिसी जस्तो राष्ट्रघाती होइन, एसपिपी जस्तो राष्ट्रघाती सन्धिहरू चाहिँ खारेज गर्नुपर्छ भनेर भन्नुहुन्छ कि।
हजुर हजुर, हो, बनाउनु पर्छ।
फेरि उहाँलाई नै भन्नुहुन्छ यो मान्छे काम छैन, होइन, उहाँकै फेरि खेदो खनाएको छ, विरोध गरेको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, अहिले चाहिँ यस्तो भन्छु म चाहिँ, सबैजनाले बुझ्नु भएको छ हर्क साम्पाङको भिजन राम्रो छ, उहाँले राम्रो काम गर्दै आउनुभएको छ भनेर सबैलाई थाहा छ। झारपात उता के अरे बच्चादेखि बुढाबुढी सबलाई थाहा छ, किरा फट्याङ्ग्रालाई पनि थाहा छ भनौँ न। तर जानी जानी खुट्टा तान्नकै लागि बुझेर पनि बुझ पचाउने मान्छेहरू बेसी छन् के हाम्रो समाजमा, हाम्रो के अरे नेपालमा भनौँ। हात धोएर हर्क साम्पाङको खुट्टा तान्नमा लागिराखेको छन्। त्यसो नगर्नु होला, बरु आउनुहोस् मिलेर अघि बढौँ होइन, व्यक्तिगत स्वार्थ लिएर नआउनु, आउनु सबैजना हातेमालो गरेर अघि बढौँ भन्छु म चाहिँ।
जस्तो तपाईँहरूको पार्टीमा केही समय अगाडि चाहिँ हर्क साम्पाङ हाम्रो भगवान हो, हर्क साम्पाङ हाम्रो प्रधानमन्त्री बन्नुपर्छ भन्दै गुणगान गाउँदै हिँड्ने मान्छे छोडेर फेरि घन्टीमा गएको थिए।
फेरि
फेरि अहिले चाहिँ तपाईँको हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ, सबै जुटौँ भन्दै मिडियामा आइरहेछ कि। को चिन्नुभयो उहाँलाई?
त्यस्तो मान्छे चिन्छु,
के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँ चाहिँ अवसरवादी हो। त्यस्तो अवसर खोज्दै यहाँ नआउनु, जता जानुभएको छ त्यो फेरि पनि पहिलाकै जस्तो गरेर आउनुभएको छ भने नआउनु, फेरि फर्केर उतै जानु भन्छु म चाहिँ।
ए भनेपछि पहिला
स्वार्थ लिएर, व्यक्तिगत स्वार्थ लिएर आउने मान्छे चाहिँ यहाँ नआउनु होला कोही पनि भन्छु म, त्यही हो।
हो, त्यही त। तपाईँहरू अब जस्तो निस्वार्थ रूपमा तपाईँहरूलाई न पद चाहिएको छ न तपाईँहरूलाई केही चाहिएको छ होइन।
हजुर
यहाँ तपाईँ मात्रै यहाँ हजारौँ हजार मान्छेहरू हुनुहुन्छ श्रमदाताहरू, उहाँहरूलाई पद चाहिएको छैन, मात्र देश बनोस् होइन र हर्क साम्पाङलाई प्रधानमन्त्री बनाऊ भन्ने नै छ उहाँहरू होइन, उहाँहरूको अभियान।
हजुर हजुर हजुर, राम्रो अभियान।
र तर उहाँ चाहिँ भने के अरे जस्तो श्रम संस्कृति पार्टीमा केही नपाएर चाहिँ घन्टीमा गएको थिए, फेरि अहिले चाहिँ हर्क साम्पाङकै गुणगान गाउँदै चाहिँ पोस्ट दिनमा 2-3 वटा गरिरहेछन् उहाँले।
हजुर हजुर, उहाँको नाम पनि नरे, त्यसै वल्लो घरको नरे, पल्लो घरमा सरे, घरि यता सर्ने, घरि उता सर्ने, अनि जोही माटो भन्दा पनि दुई दुईवटा हात उठाउने उफ्रिने, अनि के अरे भित्र चाहिँ खोट भएको उता जाने, अनि उता गएर हर्क साम्पाङको खुट्टा तान्ने, उफ्री उफ्री गाली गलोज गर्ने, शक्ति उसले सक्दो गर्ने, अनि फेरि उता गएर फेरि लाज छैन, फेरि यतै कोचिन आउने, उतै अवसर के अरे पद खोज्नु गएको मान्छे त उतै लिएर बस्नुपर्छ नि होइन, सजिलो रहेछ नि त।
हो हो,
नि उता गएर पनि चाल पाएर यता आएको होला नि त। म चाहिँ भन्छु स्वार्थी मान्छेहरू चाहिँ यता नआउनु भन्छु,
स्वार्थी मान्छे चाहिँ बन्दै आउनु भएन
स्वार्थ लिएर चाहिँ आउनु भएन।
होइन। म सुध्रिन्छु, अब म राम्रो काम गर्छु, मलाई पद पनि चाहिएन, अथवा मैले जे सक्छु त्यो गर्छु भनेर आयो भने त दिने होला नि त उहाँलाई।
हजुर, दिने भन्दाले पनि दिने होइन, हामीले कसैले पनि लेनदेन के अरे गर्नलाई आउने होइन कि। अब म आएँ होइन, म श्रमदाता हो, म नियमित श्रमदानमा आउँछु, मैले केही पाउँछु भनेर आएको छैन नि त।
हजुर।
मैले सक्छु, पसिना बगाउँछु, त्यो त देशको लागि हो। मैले जति दिन सक्छु आर्थिक रूपले हुन्छ कि जुन जुन हिसाबले हुन्छ कि मैले सकेको गर्छु नि, मलाई केही स्वार्थ छैन, मैले पाउँछु भनेर आएको होइन नि। त्यस्तो हो क्या। उहाँलाई पनि त्यो पाउँछु भन्दै घरिघरि त्यो ढोका ढकढकाउँदै आउने काम, अनि हर्क साम्पाङको उसमा के अरे भिज उसमा दाग लाउने काम गरेर चाहिँ नआउनु होला भन्छु, गर्नलाई चाहिँ घरिघरि।
ए फेरि मिठो मिठो गफ गर्दै, मिठो मिठो पोस्ट गर्दै, मिठो मिठो कुरा गर्दै आएर फेरि त्यही गर्न सक्छ भन्ने तपाईँको आशंका।
हजुर, मैले पनि देख्दैछु। त्यो एकचोटि गर्ने मान्छेले गर्दैनन् भन्न सकिँदैन, ठ्याक्कै
रामकुमारी झाँक्री हो कि
ए रामकुमारी झाँक्री,
ठ्याक्कै विश्वास गर्नु हुँदैन, म चाहिँ त्यही भन्छु।
दोस्रो झाँक्री
दोस्रो झाँक्री। जस्तो अब छ नि तपाईँहरू चाहिँ यसरी यो देशको लागि एक दिन, आफ्नो लागि 6 दिन भनेर लागिरहनु भएको छ होइन। यो श्रमदान त तपाईँहरूले गरिरहनु भएको छ, अहिले सरसफाइ गरिरहनु भएको छ।
हजुर
जस्तो यो पोखरी गर्नुभन्दा अगाडि पनि यता यो ब्लू पार्कमा भएको थियो, अनि त्योभन्दा अगाडि जामजेन पार्कमा भएको थियो। त्यो जामजेन पार्कमा त ए पार्क अरे स्तूपामा त तपाईँहरूले रोपेको बिरुवा नै जामचेन होइन, त्यहाँ त चोरी नै बिरुवा भयो भन्ने छ।
हजुर, जाम्चेन। हजुर,
के यसको तथ्य
बाटो भएको
त्यो धेरै छैन।
के छ?
सबै।
बाटोमा, मेन बाटोमा चाहिँ नि हामीले अब दुई चारवटा चाहिँ नि गुराँसको फुल नरोप्नु, त्यहाँ चोरी होला, बाटो हिँड्नेले अलिकति पापी मन लोभी हुन्छन् नि, तिनीहरूले चाहिँ नि अब मर्निङ वाक जाँदाखेरि टिप्देला भन्ने उद्देश्यले मैले त्यो सिँढीको छेउछाउमा चाहिँ नरोपिदिनु, अलिक भित्रभित्र रोपिदिनु भनेको थिएँ। नभन्दै म दिनको एकचोटि जान्छु।
ए
आज मात्रै जान भ्याएन, हिजो पनि गएको थिएँ, अस्ति पनि गएको थिएँ।
तपाईँकै एरिया पर्छ नि होइन त्यहाँ?
मेरै वडा पर्छ।
हो, तपाईँकै वडा पर्छ।
अनि म दिनको एकचोटि जान्छु। हाम्रो अरूभन्दा नि मलाई त के फोकस हुन्छ भने हाम्रो अध्यक्षज्यूले रोपेको बिरुवा यो चाहिँ जसरी भए पनि सक्सेस गराउनुपर्छ, जोगाउनुपर्छ भन्नेमा थिएँ म।
हजुर हजुर, हो, जोगाउनु पर्छ हो।
उहाँको बिरुवा चाहिँ त्यहाँ गएपछि हेरेकै हुन्छु कि। अनि त्यसले गर्दाखेरि एक दुईवटा बिरुवा चाहिँ यसो त्यो बाटोकै छेउछाउमा भएको चाहिँ चोरी भएको छ, कोही अब एक दुईवटा चाहिँ सुकेको छ। अब त्यो
होइन, त्यहाँ अब घुम्न आउने मान्छे त धेरै हुन्छन् होइन त्यहाँ, किनभने धेरै हुन्छन्।
धेरै हुन्छ त्यहाँ, आधा त छन्।
कसैले मन परेर एउटा दुईवटा लगेर रोपे त नियतवश के अरे सफा नियतवश लगे त ठिक छ, तर तपाईँहरूलाई नराम्रो बनाउनको लागि कसैले नियतले लग्या हो कि त्यो उनीहरूले मन परेर लग्या हो, के छ तपाईँलाई कस्तो लाग्छ?
फेरि कसैले ल्याएर रोपे पनि रहेछ, मैले आज देखेँ हिजो। त्यो हुनसक्छ,
नियतवश
यस्तो सर, नियत बस्तीको लाने होइन, नर्सरीमा गएर किनेर लगेर रोप्ने हो त्यहाँ वृक्ष।
होइन, मैले भन्नु खोजेको जसले चोर्यो नि त्यो अथवा त्यो लग्यो होइन, त्यो चाहिँ तपाईँहरूको कामलाई बिथोल्न अथवा यो नराम्रो देखाउनलाई, हर्क साम्पाङको श्रमदान अभियानलाई अथवा हर्क साम्पाङले गरेको कामलाई चाहिँ नराम्रो देखाउनको लागि, साबित गर्नको लागि विरोधीहरूले पो चोरेको हो कि कसैले मन परेर लग्या हो भन्ने
हजुर हो, त्यो लगेर
त्यो जे
कुरो
पनि रोपेन, त्यो लगेर कहाँ कुन उसमा के अरे खोल्सामा फाल्यो कि कता फाल्यो, त्यो त विरोधीले त गर्ने हो नि, नभए त त्यहाँ त्यत्रो दुःख गरेर श्रम गरेर रोपेको छ, त्यो देखि देखि किन लानु पर्यो?
पनि हुनसक्छ।
त्यस्तो लगेर घरमा रोप्नु मन छ भने जाने नर्सरीबाट ल्याउने हो।
हो, किनभने शनिबारै गरेको थियो त्यहाँ होइन, बिदामा धेरै मान्छे अरू पनि आएको थियो त्यहाँ घुम्ने आगन्तुकहरू, उहाँहरूले त देखाएको थियो यो हर्क साम्पाङकै श्रमदाताहरूले अथवा हर्क साम्पाङले रोप्या हो होइन, बिरुवा रोपेको हो भनेर थाहा थियो नि उनीहरूलाई। तर मेरो तपाईँहरूको विचारमा चाहिँ के लाग्छ, चोरेकै हो त?
थाहा थियो। मेरो विचारमा चाहिँ त्यो चोरेको होइन, त्यो लगेर त्यो के अरे खुट्टा तान्नेहरूले, जसलाई चाहिँ हाम्रो काम मन पर्दैन, आफू पनि गर्न सक्दैन, हामीले गरेको पनि देखिसहँदैन हो, त्यस्तै मान्छेले लगेर त्यो रोपेन पनि पक्कै मेरो विचारमा कहाँ लगेर फाल्यो त्यो बिरुवालाई, के अरे बिचलले बिजोग बनाएर राखेको छ, फालेको छ भन्छु।
तपाईँहरूको खुट्टा तान्नेकै हो त्यसो भए? जस्तो अब तपाईँहरूलाई अर्को पनि आरोप छ, झार मात्रै उखाल्छन् हर्क साम्पाङका श्रमदाताहरूले, अब उत्पादनमूलक क्षेत्रमा पनि चाहिँ के अरे चाहिँ श्रमदान गर्नु पर्यो भनेर भनिरहेछन् कि, शुभचिन्तक भनौँ अथवा तपाईँहरूको आलोचक भनौँ होइन?
उत्पादन पनि हुन्छ, अब युवाहरूकोबाट पनि अब केही कृषिहरू होइन, फलफुलहरू लगाएर त्यो उत्पादन गर्ने कुराहरू आउँदैछ, हुन्छ उत्पादन। अब यो पनि यो नराम्रो होइन नि त, यो हाम्रो देशलाई सफा राख्नु भनेको त पाप होइन नि। बरु सकेसम्म चाहिँ कसैले फोहोर नफालौँ यसरी। यो भित्र रेडबुल पनि त्यही भित्र, मकै खाएर पनि त्यही भित्र फालेको छ, चक्लेट चिगम पराग खाएर अनेक खाएर त्यो भित्र फालेको छ, अनि सिसाहरू पनि छ, चिसोहरू खाएर पनि त्यहाँ फालेको छ। यो वरिपरि बसेर खानु पाइन्छ होइन, खाने अनि त्यो भित्र हाल्ने होइन नि त, मानवता छैन मान्छेको, मानवता भन्ने हुनु पर्दैन। यता ठाउँ ठाउँमा डस्टबिन होला, डस्टबिनमा हाल्ने, नभए एउटा चक्लेट चुइगम खाएको एउटा चिसो खाएको त त्यो जेमा ल्याएको छ त्यसमा त्यही भाँडामा लाने, कहाँ छ डस्टबिन त्यहाँ फाल्ने, अनि पो बल्ल सफा हुन्छ त, हो कि होइन भन्नु न। अब त्यो आफ्नो देशलाई सफा राख्नु, गाउँटोललाई सफा राख्नुको लागि त्यो गर्नुपर्छ नि। जे खाएको छ त्यही भित्र फालेको छ, त्यो पनि पोखरी यस्तो स्वच्छ ठाउँमा होइन, पवित्र ठाउँमा त्यस्तो फाल्ने होइन नि।
त्यही त, यो तपाईँहरूको जस्तो श्रमदान अभियानले जस्तो मान्छेहरूलाई पनि के देखाइरहेछ भन्दाखेरि अब हामीले केही कुरा गर्दाखेरि त्यो फोहोर गरेको कुरालाई पनि हामीले सही ठाउँमा फाल्नुपर्छ, जताभावी फोहोर गर्नु हुँदैन।
हजुर
जस्तो यो त पर्यटकीय स्थल हो होइन, यो एउटा पोखरी राम्रो छ, यो के अरे हाइवेकै छेउमा छ, त्यही पनि यो यति असरल्ल फोहोर थियो होइन, तर अहिले यो हेर्दाखेरि तपाईँहरूले चटक्कै बनाउनु भएको छ कि?
हजुर हो, हामीले चाहिँ समाजमा जनचेतना फैलाउन आएको, हामीले राम्रो मेसेज दिन आएको। हामीले यो देखेर चाहिँ दुनियाँले रिस डाहा गर्ने होइन कि ए हामीले पनि यस्तै गर्नुपर्ने रहेछ, सफा राख्नुपर्ने रहेछ र पो राम्रो देखिँदो रहेछ। हेर्नु त त्यहाँ झारहरू सबै उखाल्यो, कति राम्रो देखियो होइन त। त्यो भनेर चाहिँ अरूमा चेतना फैलियोस् भनेर चाहिँ हामीले यो अभियान गरेको हो।
हो त, यो पोखरी सफा हुनु भनेको त यहाँ वरिपरि बस्ने स्थानीयलाई पनि त फाइदा भयो नि होइन, यहाँको वातावरण सफा भयो, हावापानी सफा भयो, हेर्दाखेरि पनि राम्रो भयो होइन, त्यसले गर्दा यो राम्रो छ।
हो हजुर, हावापानी राम्रो हुन्छ। हजुर हो।
तर पनि मान्छेले विरोध गरिरहेको छ क्या, तपाईँहरूले केही पनि गरेको छैन भन्छन् अझै।
अन्त उहाँहरू चाहिँ जानी जानी बुझी बुझी बुझ पचाउनेहरूले त्यसो गरे हुन् के गरेको हुन्, त्यसो नगर्नु भन्छु म चाहिँ। त्यस्तो अब सक्नुहुन्छ आउनु, मिलेर गरौँ, नभए तपाईँ आफ्नो ठाउँमा बस्नु, चुप्पो लागेर बस्नु।
सक्नुहुन्न, चुपचाप बस्नुहोस्।
हजुर, हामी हाम्रो काम गर्नु दिनु हामीलाई।
तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा हर्क साम्पाङ कस्तो लाग्छ?
उहाँ जस्तो त नेता नै हुनुहुन्न नि हाम्रो देशमा। उहाँ जन्मिनु भनेको चाहिँ हामीलाई पनि एकदम खुसी गर्वको कुरा हो कि भन्छु म त।
तर धेरैले घमण्डी भन्छ, एकोहोरो, आफै आफै मात्रै निर्णय गर्ने, के अरे नीतिगत रूपमा के अरे व्यवस्थित रूपमा के अरे पार्टी नै चलाउन सकेन भन्ने आरोपहरू पनि आइरहन्छन् कि एकल निर्णय गर्छन् भन्ने कुराहरू आरोप।
उहाँ त नबुझ्ने मान्छेहरूले भन्छन् त्यो चाहिँ होइन, त्यो चाहिँ नबुझ्ने मान्छेले उहाँलाई जसले नजिकबाट निहालेको छैन उहाँले भन्ने त्यही हो। स्ट्याटस बेसी स्ट्याटस लेख्छ, धेर बोल्छ हर्क साम्पाङ, त्यो भन्ने मान्छेहरूले चाहिँ पहिला निहाल्नु न, उहाँलाई अध्ययन गर्नु न होइन, उहाँ कस्तो हुनुहुन्छ भनेर। हर्कवाद किताब पनि निस्केको छ, अनि उहाँलाई एकचोटि के अरे अध्ययन गर्नु, अनि त्यसपछि अब हेर्दै जानु होला, कुनै दिन चाहिँ हर्कवाद लागु हुन्छ। हाम्रोमा लेनिनवाद आयो होइन, माओवाद आयो, सबै आइसक्यो, तर त्यो लागु भएन के, किनकि त्यो विदेशी थियो नि त। हाम्रो अर्ग्यानिक नेपालको हाम्रो अर्ग्यानिक भनेको चाहिँ हर्कवाद हो के।
आफ्नै बात।
हजुर, आफ्नै अर्ग्यानिक हाम्रो वाद हो। अनि हर्कवाद कुनै दिन लागु हुन जरुरी छ, हुनैपर्छ, हुन्छ पनि।
हाम्रो सरलाई चाहिँ अध्यक्षज्यू व्यक्तिगत रूपमा कस्तो लाग्छ माननीय हर्क साम्पाङ?
हर्क साम्पाङको विषयमा कुरा के गर्ने, खै सबैमा सक्सेस, सबैमा राम्रो होइन। अब कुनै ठाउँमा हिँड्दाखेरि पनि हाफकट्टुको भरमा हिँड्ने, एउटा किसानको छोरो चप्पलमा हिँड्नुहुन्छ।
चप्पलमा हिँड्नुहुन्छ उहाँ।
अब संसदमा कुरा गर्नु हो भनेदेखि संसद हल्लाइदिनुहुन्छ उहाँले, बालेन डराउँछ उहाँसँग कुरा गर्नलाई।
हो
म प्रश्न सोध्छु उहाँले दिन सक्नुहुन्छ भन्दाखेरि आउनुहुन्न।
हो, धेरैचोटि के अरे
अनि अब अरू नेताहरूको त कुरै छोडिदिउँ, अब प्रधानमन्त्रीलाई टक्कर दिने भने सानो होइन नि त।
हो, जस्तो तपाईँले डराउने, हो, जस्तो तपाईँले डराउने कुरा गर्नुभयो, जब जब हर्क साम्पाङ चाहिँ सदनमा एब्सेन्ट हुन्छ त्यति बेला चाहिँ तपाईँको बालेन शाह आएर सदनमा चाहिँ उपस्थित हुन्थ्यो कि के भन्नुहुन्छ?
अनि हो, मैले अघि भनिसकेँ त, त्यो दाउ छोपे के अघि।
दाउ छोपेर।
अब मैले भनिसकेँ कि अब हर्क साम्पाङ चाहिँ नि पूर्व गा मौका पारेर संसद आयो, त्यो डराएको होइन। आउने भए त पहिला पहिला काठमाडौँमा हर्क साम्पाङ हुँदाखेरि आउनु पर्थ्यो नि त होइन, डराएर नआयो त।
हो
अब सभामुखलाई नै चाहिँ नि के हर्क साम्पाङलाई चाहिँ उपस्थित गराउनु कि मलाई बाहिर निकाल्नु नि त भन्दाखेरि अब हर्क साम्पाङलाई नै कतिचोटि बोलाउन गएको होइन सभामुखले, आउनु मानेन।
हो,
जब हर्क साम्पाङ पूर्व गएको मौका परेपछि फुत्त आए, अनि त्यो डराएको भन्ने के भन्ने। अब जे होस् जस्तो सुकै होस्, अब नेपाल अधिराज्यभरिका जनताहरूले बुझिसके होइन, हर्कवादको किताब पनि पढिसके धेरैले।
हजुर हजुर,
त्यो किताब पढ्नु भनेकै हर्कवाद आउनु हो। यो अझै पनि जनताहरूले राम्रोसँग त्यति बुझिसकेका छैन। हर्क अध्यक्षज्यूले चाहिँ के भन्नुभएको थियो भने जनताले बुझ्छन् तर ढिलो बुझ्छन्, बुझ्न चाहिँ बुझ्छन्।
हो।
मैले गर्न लागेको काम देश विकासकोदेखि लिएर हरेक कुराहरूको चाहिँ बिस्तारै बुझ्नुहुन्छ, तर बुझ्न चाहिँ बुझ्छन् भनेर भन्नुभएको छ।
अन्तिममा छौँ हामी, जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
हामी अब यसै गरेर श्रम संस्कृति पार्टीबाट चाहिँ हामी देशव्यापी रूपमा चाहिँ नि अन्त अन्त पनि हुँदैछ र हाम्रो यो काठमाडौँ, भक्तपुर, ललितपुर तिनवटा जिल्लामा पनि यस्तै गरेर कहिले काठमाडौँ, कहिले भक्तपुर, कहिले ललितपुर, यस्तै गरेर हामी एकजुट भएर हामी जानेछौँ। हस्, धन्यवाद।
हाम्रो सीता म्याम केही भन्नुहुन्छ अन्तिममा?
म चाहिँ के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टीको खुट्टा धेरै नतान्नु, अब आउनुहोस्, बरु मिलेर काम गरौँ। हर्क साम्पाङज्यूलाई धेर बोल्छ भनेर आरोप नलगाउनु, पहिला उहाँलाई बुझ्नु, राम्ररी नजिकबाट निहाल्नु, अनि त्यसपछि आरोप लगाउनु। अनि चन्दा पार्टी, क्युआर पार्टी नभन्नु, क्युआर पार्टी त अर्कै पार्टी हुनुहुन्छ, अब नामै चाहिँ नभनौँ, भन्दा पनि केही फरक त पर्दैन।
हजुर,
तर क्युआर पार्टी होइन, यो क्युआरबाट जुन जुन कामको लागि पैसा उठेको छ त्यो काम भएरै छोडेको छ। अनि अरूले त हिसाब किताब पनि देखाउँदैनन्, श्रम संस्कृति पार्टीले चाहिँ हिसाब पनि देखाउँछ, प्रष्ट पार्छ, एक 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 रुपियाँ कसले सहयोग गरेको छन् उनीहरूको नामसहित भन्नुहुन्छ, अनि सबै प्रष्ट पार्नुहुन्छ र उब्रेको पनि भन्नुहुन्छ, यति उब्रेको छ, यति खाइयो, यति यात्रा गरियो, सबै प्रष्ट पार्नुहुन्छ। अनि आरोप नलाउनु होला, क्युआर पार्टी नभन्नु होला। हस्, नमस्ते, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।